ल उहाँहरूले यसरी ठुल्ठुलो ढुङ्गाहरू बोकेर ल्याउँदै हुनुहुन्छ।
बस्तीको चाहिँ यतातिर हिर्काएछ, त्यसलाई चाहिँ बचाउनको लागि आज बिहान 6 बजीदेखि।
ए हजुर। दर्शकवृन्द नमस्कार, शुभ बिहानी। अहिले हामी धरान 16को यो गोलघरमा आइपुगेका छौँ र आज विशेष गरेर मेयर हर्क साम्पाङले यो गोलघर को तल्लोपट्टिको वालहरूलाई जोगाउनु पर्ने रहेको छ भनेर चाहिँ उहाँले हिजो स्ट्याटस लेख्नु भएको थियो र सोही अनुसार यो ठाउँमा ग्याबिङ वाल लाउनु पर्ने अवस्था यहाँ देखिरहेको छ र यसलाई जोगाउनका लागि मेयर हर्क साम्पाङले हिजै चाहिँ आह्वान गर्नुभएको थियो र सोही अनुरूप यहाँ चाहिँ अभियन्ताहरू, सामाजिक अभियन्ताहरू आइसक्नु भएको छ र विशेष अगुवा हुनुहुन्छ प्रसाद राई, उहाँ आइसक्नु भएको छ। त्यसै गरेर लीला बुढाथोकी पनि आइसक्नु भएको छ, रिता दिदी देखिराखेको छु। उहाँहरू चाहिँ नियमित चाहिँ अगुवा चाहिँ अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू यसरी आइसक्नु भएको छ। अरूहरू पनि हुनुहुन्छ र बिहानै 6 बजे उहाँले आह्वान गर्नुभएकोले गर्दाखेरि धेरै श्रमदाताहरू हुनुहुन्न, कमै मात्र हुनुहुन्छ, तथापि उहाँहरूले काम सुरु गरिसक्नु भएको छ दर्शकवृन्द। र यहाँ जुन हिजो अस्ति आएको एकदम ठुलो सर्दो उर्लेर आएको थियो, त्यसले तारा स्मृति पार्क अर्थात् मेयर पार्कलाई पनि दुईटा वाल, यस्तो रिटेलिङ वाल भत्काइएको थियो, भत्किएको थियो त्यो पानीको बेगले र यहाँ पनि पानी छिरेको यहाँ देख्न सक्नुहुनेछ। यहाँ यसरी छिरेको छ पानी दर्शक, यहाँ हजुरले देख्न सक्नुहुनेछ। यहाँ यसरी पानी छिरेकोले गर्दाखेरि र निरन्तर पानी परिराख्यो र पानीको बेगले यहाँ यो डिललाई हानिराखिने हो भने यो डिलसँगै टाँसिएको छ यहाँ गोलघरको चाहिँ यो वाल र यो वाल भत्किन सक्छ भनेर चाहिँ समयमै बेलैमै जोगाउँ भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ। र यो डिल यो देखिराख्नु भएको छ, यो डिल चाहिँ यहाँ बिचबाट चिरिएको छ र कुनै पनि बेला यो डिल खस्न सक्छ र तसर्थ यसलाई जोगाउनको लागि चाहिँ यहाँ यसरी काम भइरहेको छ। मेयर साहब पनि आइसक्नुभयो, यहाँ हुनुहुन्छ। झन्डै र यसरी यो ठाउँमा यसरी डिल भत्किन लागेको छ, यसरी यो डिल भत्किन लागेको छ यहाँ दृश्य। र श्रमदाताहरू आउने क्रम जारी छ। ल दिनेश दाई आइसक्नुभयो बेल्चा बोकेर। मेयर हर्कराज राई साम्पाङ आफ्नो श्रमदाताको पोसाकमा बिहानै खोलामा हुनुहुन्छ।
नमस्कार।
दाजु नमस्कार। दाजु दिनेश दाई आइसक्नुभयो, यत्रो बेल्चा लियोरी, बेल्चा र क्याँची लियोरी।
नमस्कार नमस्कार।
ल उहाँहरूले यसरी ठुल्ठुलो ढुङ्गाहरू बोकेर ल्याउँदै हुनुहुन्छ दर्शकवृन्द। प्रसाद राई हुनुहुन्छ।
पनि लाउन थालिसक्नुभयो। नमस्कार दाइ, आरामै हुनुहुन्छ दाइ? ए र त्यसो भए यसरी अब श्रमदाताहरू आउने सुरु भइसक्यो। प्रसाद सर, आज नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
यो आजको कामको अलिकति डिटेल्स भनिदिनु न हामीलाई।
आजको काम त यो हाम्रो यहाँ अलिकति बहुभाषिक पाठशालाको यता यो के भन्छ यता उत्तर साइडमा चाहिँ अलिकति उता बस्तीको पानी आएछ, यता खोलाको होइन कि बस्तीको पानी चाहिँ आएर अलिकति त्यस्तै 10-15 मिटर चाहिँ र सानो कुलो जस्तो 2 फिट जस्तो चाहिँ अलिकति खोलेर चाहिँ अलि उताको यतापट्टि वाल ढल होला कि भन्ने ढली त हाल्दैन।
हजुर हजुर। ए हजुर हजुर। ए त्यो बस्तीको पानी चाहिँ यता बगाउने बना रहेछ।
यता बस्तीको चाहिँ नौलो बस्तीको चाहिँ थोरै बस्तीको चाहिँ यतातिर हिर्काएछ, त्यसलाई चाहिँ बचाउनको लागि आज बिहान 6 बजीदेखि श्रमदानमा जुटेका छौँ।
हजुर। ए हजुर। ए ए
यो चाहिँ 2 घन्टामा हामी काम कम्प्लिट गरिहाल्छौँ। ठुलो चाहिँ हामीले एउटा जाली हाल्छौँ, दुईवटा जस्तो जाली हाल्ने, त्यस जो पनि पानीले काटेको छ नि त्यो हेर्नुभयो नि, त्यसमा चाहिँ हामी ढुङ्गा भर्छौँ, ढुङ्गा भरेर उ लगाइदिन्छौँ, के भन्छ हामी पर्खा लाउने।
ए ए ए हजुर हजुर। भनेपछि आज केबिन वाल उठाउने हो तपाईँहरू?
ग्याबिन त्यो माथि नै उठाउने, खोलाबाट बचाउ होइन, बस्तीको पानी आएर चाहिँ अलिकति अब बस्तीको पनि ठुलो पल्लो ड्रेनमा, अस्ति पल्लो ड्रेनमा हाल्नु पर्ने, वल्लो ड्रेन छैन, पल्लो ड्रेनमा कटाउनु प्लानिङ थियो हो।
हजुर। त्यो बस्तीको पानी चाहिँ कटान हुन नदिनलाई चाहिँ के गर्ने, कसरी गर्ने? हजुर।
तर त्यो ज्यादा ठुलो पानी छ, त्यहाँ हामीले चाहिँ वाल लाएर चाहिँ अलिकति त्यहाँ जमी उठाइदियो भने पानीले क्षति गर्दैन।
ए
त्यो भनेर चाहिँ हामी बिहान 6 बजीदेखि नै लागिरहेछौँ।
6 बजीदेखि।
हजुर, दिनभरि रहँदैन, हामी अफिस टाइमसम्म हो, अफिस टाइममा सर्ट टाइम गरेर ज्यादा छैन नि टास्कहरू, र बिहानदेखि हामी श्रम सेना लागिसकेका छौँ।
आज के छ, दिनभरि हुने सम्भावना छ अफिस टाइमसम्म? ए हजुर। ए हजुर।
2 घन्टाको युद्ध प्लान हो हाम्रो।
2 घन्टा।
हजुर हजुर, हुन्छ, ल, हस्, हस्।
हवस्, हुन्छ कमान्डर साहब, हवस् नमस्कार।
अब लाइन बस्नु।
ल अब अहिले चाहिँ जुन कामको जानकारी चाहिँ प्रसाद राईले दिइसक्नु भएको छ र विशेष गरेर यो खोलाबाट कटान हुन नदिनका लागि ग्याबिन वाल लाउनु पर्ने छ र अर्को चाहिँ बस्तीमा जुन पानी पसेको थियो त्यो पानी चाहिँ निकास हुँदाखेरि चाहिँ यो गोलघरको जुन वाल छ त्यसलाई त्यो सँगसँगै आएकोले गर्दाखेरि त्यो गोलघरसँगै टाँसिएर आएकोले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति क्षति हुने सम्भावना भएको हुँदा त्यहाँ पनि काम गर्ने भनेर चाहिँ प्रसाद राईले जानकारी गराइसक्नु भएको छ दर्शकवृन्द। र आज चाहिँ विशेष गरेर अफिस समयसम्म मात्रै काम गर्ने, अफिस समयभन्दा बाहिर काम नगर्ने भनेर प्रसादजीले भन्नुभएको छ।
धेरै चाहिँदैन है, ढुङ्गा धेरै चाहिँदैन कि
सरी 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 सरी
गुनासो नगर्ने, आउनु गुनासो नगरी।
आउनु त, यस्तो समाधान गरिहाल्नु, आउनु न, लाइन लाग्नु त
हो यो त बालुवा पनि छ। अब वर्षमा एउटा शनिबार चाहिँ बालुवा निकाल्ने बनाउनु पर्छ। अब ड्रेनहरू थुप्रो बनाउनु पर्ने होइन, बालुवा र गिटी पनि निकाल्ने, सिमेन्ट मात्रै किन्ने क्या।
उठाउँदै जाउँ, पास गरौँ त उता माथिसम्म
ल
ल अब यो चाहिँ जुन बालुवा र सिमेन्टीको काम गर्नको लागि बालुवा गिटी यहीँबाट निकालिँदै हुनुहुन्छ।
होइन, यो त राम्रो कालो हो नि राम्रो बालुवा अनि त्यो कालो हो नि त।
बालुवा पनि नचाहिने भएन त, खोलैबाट पाउने भइयो।
पास गरिहालौँ।
त्यो माथि खाल्डामा त्यो खाल्डा त भर्नुपर्छ नि त हौ। गहिरोमा भर्नुको लागि यस्तोहरू क्या। त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, माथि माथि कहाँ त्यहाँ हो? डोजर नचल्ने ठाउँ भएर त फटाफट डोजरले गइहाल्छ। रोजाउनु पर्दैन, त्यतिकै हो, त्यतिकै हो। खन्नु हुँदैन
डोजर छिर्ने ठाउँै छैन। डोजर छिर्ने ठाउँ भएको भए त यति यसरी मान्छेले बोकेर त्यो खाल्डो पुर्नु पर्दैन थियो।
टाढो भयो है, टाढो भयो। माथि माथि कुनाभित्र, जति सक्छ कुनाभित्र।
दर्शकवृन्द,
काम त निकै छ, धेरै भयो भने यस्तो रोडाहरू पनि हाल्नु
यसरी लाइन लागेर काम सुरु भइसकेको छ। यसरी चाहिँ श्रमदान सुरु भइसकेको छ दर्शकवृन्द। र यो खाल्डोमा जुन यो पहिरो गएको छ, यो चाहिँ गाउँको यो बस्तीको पानी चाहिँ बगेर आउँदाखेरि यहाँ सानो कुलो जस्तो बनाएको छ, खाल्डो बनाएको छ। र त्यो खाल्डोलाई पुर्नको लागि यसरी मानव संसाधनबाट चाहिँ यसरी चाहिँ खाल्डो पुर्नको लागि यो सर्दुको बालुवा गिटीहरू यो यस्तोहरू चाहिँ निकालेर त्यो ठाउँमा लाउँदै हुनुहुन्छ। र यो अब यदि डोजर भएको भए डोजर चाहिँ यो भित्र छिर्ने बाटो भएको भए डोजरले पुर्थ्यो यो खाल्डो, तर अब डोजर छिर्ने ठाउँ छैन। यो चाहिँ एकदमै धरानको यो जुन 16 नम्बर वार्डको जुन सर्दु खोलाको छेउछाउको बस्ती रहेको छ, त्यो बस्तीभित्रबाट छिर्ने सर्दु खोलामा छिर्ने बाटो कहीँ पनि छैन। त्यसरी चाहिँ घरहरू बनाइएको छ र त्यो कुरा चाहिँ घरहरू बन्दै गर्दाखेरि नगरले त्यो कुरा पनि याद अलिक गर्न सकेन यो खोलाभित्र चाहिँ पस्नको लागि, किन कहिलेकाहीँ यो खोला चाहिँ भरिन्छ र भरिँदाखेरि चाहिँ यो खोलालाई थुनिएको खोलालाई चाहिँ डोजरहरू मार्फत निकाल्नको लागि पनि त्यो डोजर चाहिँ यो ठाउँमा छिर्न सक्दैन।
बिस्तारै नतानिकन।
त्यो कहीँबाट पनि मतलब डोजर छिर्ने ठाउँ नभएकोले गर्दाखेरि ठुल्ठुला जोखिमहरू पनि अब भयो भने त्यो यो नदीबाट यो खोलाबाट चाहिँ पानी कटान गर्नको लागि डोजर छिराउनु निकै अप्ठ्यारो रहेको छ। र अहिले यो ठाउँमा तपाईँहरूले देखिराख्नु भएको छ, मान्छेले यसरी तगारीमा बोकेर यसरी निकाल्दै हुनुहुन्छ र त्यहाँ खाल्डो पुर्ने काम गर्दै हुनुहुन्छ।
पहिला अलि गैँचीलाई गर्नुपर्छ होला। ढुङ्गा चाहिँ अनि यो हालिसकेपछि पछाडि
यो चाहिँ
बालुवा निकाल्नु पर्छ होला है, बेच बनाउनु पर्छ जस्तो रहेछ। यस्तो गरेर त यो गिट्टीको काम पनि यसले गरिहाल्दो रहेछ हौ।
तल त्यो तल
यस्तो पो राम्रो रहेछ हौ बरु है।
कर्चरदेखि माथि रहेछ कि तल निकाल्नु।
पानीले पुरै माटो बगाएर बालुवा गिटीमा
होइन यो गिट्टी नै पर्दैन, यस्तो हो। यस्तो गऱ्यो भने नि यो गिट्टी नै आफै भइहाल्यो नि। यहाँ सिमेन्ट लगाउने, घोलिदिने, गडाङ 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 घोलिदिने, ठुल्ठुलो निकालेर यतिकै गर्ने कि यो त मिची चाहिएन क्या। गिट्टी पनि हेर्नु त, त्यो गिट्टी पनि त्यही छ नि त। यो अब आइडिया आयो नि त। हिजो त बिग्रियो होला होइन। अब माल त यही हो, माल अब यही लानुपर्ने हो। बोरा पो ल्याउने बेला भयो।
यस्तो हेर्नु त, यही रहेछ क्या राम्रो देखि। यसमा
माटो पनि छैन है सर, सबै बालुवा र गिटी मात्रै मजाको। दर्शक, यसरी चाहिँ सर्दु खोलाकै बालुवा गिटी चलाउनु सकिन्छ भन्ने कुराहरू पनि मेयर साहबले गरिराख्नु भएको छ। र यहाँ पक्कै पनि यो पानीले पखालिएर पखालेर माटो छैन, बालुवा र यो चाहिने जुन गिटीहरू मात्र रहेको छ र यसैले पनि ढलाइ गर्न सकिन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ मेयर साहबले। सम्भवतः र कुनै निर्माण कार्यको लागि उहाँले यही ठाउँबाट पनि यो स्रोतको पनि प्रयोग गर्नु हुने नै छ। अहिलेसम्म खोलाहरूको चाहिँ ढुङ्गाहरू स्रोत प्रयोग गरिराख्नु भएको छ र केही समयपछि बालुवाहरू यहीँको यो जुन जुन सानो सानो गिटीहरू छ त्यसको पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ।
यो नलाने होइन, गिटी पनि सिमेन्टसँग घोल्ने, परीक्षण गर्ने। अब यो बोरा ल्याउने बेला भयो, दुईजना बोरा। अहिले पानी धेरै भएको लाने सिमेन्ट लगाउने, पानी लगाउने, मिक्सरमा घोलेर ट्राई गरिहाल्यो होइन। गिटी छँदैछ नि।
नमस्कार। काम दह्रो सुरु भइसक्यो होइन त?
जस्तो।
जस्तो छ काम दह्रो सुरु भएको छ दर्शकवृन्द। ल, यो खाल्टो पुर्नुपर्ने भयो।
फेरि कति यस्तो अझै तिम्रो म टाढा
दार्जिलिङ।
चकरी एउटा बोक्ने मान्छे एकजना भए त हुन्थ्यो। कोही एकजना चकरी काट्ने मान्छे नै हुनु पऱ्यो नि। तर अलिक भरियो है त्यहाँ, तर अलिक साथीहरू।
नमस्कार दाइ, खाल्टो पुर्नु पर्ने भएन त?
नमस्कार। आइयो हजुर, आइयो।
आइयो है, खाल्टो पुरिराख्ने होइन त आज?
यसका बाजाले अब जहाँ जहाँ बिग्रिन्छ त्यति भत्काएको त बनाउनु पऱ्यो नि।
जहाँ जहाँ भत्किएको छ त्यहाँ त्यहाँ श्रमदाताहरू पुग्नुहुन्छ बनाउनलाई होइन त दाइ?
श्रमदाताहरू पुगिन्छ।
गजब रे।
हामी एकदम स्ट्यान्ड बाई। हजुर,
ए हजुर,
स्ट्यान्ड बाई, स्ट्यान्ड बाई। आफै
हो है।
प्राकृतिकसित त हामी हार्दैन, मान्छे मलाई के कहाँ पुग्छ।
अँ
गफ गर्दै गर्दै अब हराउँछन्, आफू आफू गफ गर्ने, आफू आफू हराउँछ।
अँ,
त्यो त त्यही हो।
झिङ्गालाई धपाउनु पर्छ होइन त?
ए मौरी लागेपछि झिँगा काटिहाल्छ।
मौरी लागेपछि त झिङ्गा पनि भागिहाल्छ। यसरी काम सुरु भइसकेको छ। दर्शकवृन्द, यो चाहिँ टास्क, आजको टास्क चाहिँ यो खाल्डोलाई पुर्ने र यो चाहिँ जुन गोलघरको यो वाल छ त्यो वाललाई चाहिँ जोगाउनको लागि चाहिँ यसरी काम भइरहेको छ। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ यो जुन अस्ति पानी आएको थियो, बर्सातको पानी डोलिएर यो बस्तीबाट यसरी चाहिँ बगेर यो पानीले कटान गरेको ठाउँ, काटिएको ठाउँ र यसरी गोलघरको वाल हुँदै हुँदै सर्दु खोलामा गएको छ र यसरी खाल्टो बनाएकोले गर्दाखेरि अहिले यो खाल्टो पुर्ने काम भइरहेको छ र यसरी खोलिएको छ र यसलाई पुर्ने काम भइरहेको छ र लगभग 3-4 घन्टा काम हुनेछ यो ठाउँमा र हामीले यसको रिपोर्टिङ गरि नै रहनेछौँ र हजुरहरू क्लिक धरानसँगै रहनुहोला।
भन्दै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु पनि हुन हार्दिक अनुरोध गर्दछु।